हुन्छ, नमस्कार सबैलाई। हामीले नूनतेल पदमार्गको खास गरेर अवलोकन भ्रमण सम्पन्न गरेका छौँ। यो पहिलो भाग पनि हो र मङ्सिरको 1 गतेबाट हामीले त्यो कार्यक्रमलाई निरन्तरता दिने गरी अगाडि बढिरहेका छौँ। खास गरी हामी बुटोलबाट पाल्पाको तिनाउ गाउँपालिका वडा नम्बर 6 को डुम्रेबाट माथि मस्याम हटियासम्म पुग्यौँ। त्यो मस्याम हटिया अहिले तिनाउ गाउँपालिकाको वडा नम्बर 6 पर्छ। पहिला त्यो हटिया बजार थियो। त्यो बजारका बासिन्दाहरूसँग हामीले बसेर छलफल गरेको। उति बेला नुन तेल खेप्ने मान्छेहरूले त्यो ठाउँमा कसरी बास बस्थे, के के गर्थे, कसरी आइपुग्थे, त्यहाँको वातावरण कस्तो थियो, व्यापारिक प्रयोजन कस्तो थियो, त्यहाँका होटल लजहरू, खाजा खाने पसलहरू कस्ता थिए र मानिसहरू आइपुग्दाखेरि कुन अवस्थामा आइपुग्थे र त्यो सेन्टर कस्तो थियो भन्ने विषयमा त्यहीको स्थानीय बासिन्दाहरूसँग पनि हामी छलफल गऱ्यौँ र त्यहाँबाट हामी पैदल यात्रा सुरु गऱ्यौँ। हामीले त्यहाँबाट नूनतेल खेप्ने पैदल मार्ग झरिसकेपछि, ओह्रालो झरिसकेपछि हामी सिस्ने खोला पुग्यौँ र सिस्ने खोला खास गरेर त्यो ठाउँमा अर्थात् सिस्ने खोलामा असला माछा पाइन्थ्यो। त्यो माछा मार्नेहरू बोटेहरू थिए, त्यही माछा मारेर जीविकोपार्जन पनि गर्थे र त्यो सिस्ने खोलाको मुहान भनेको अहिलेको रिब्दीकोट गाउँपालिकाको ताल भन्ने गाउँमा पर्छ। त्यहाँबाट त्यो खोला बगेको छ। अति छोटो दूरीमा बग्ने खोला हो त्यो र अत्यन्तै चिसो खोला छ। त्यस कारणले असला माछा पाइन्थ्यो र अहिले पनि पाइन्छ। पहिलाको तुलनामा अहिले कम पाइने हो, तर त्यसको संरक्षण हुन सक्यो भने त्यो असला माछा अत्यन्तै महँगो बिक्री हुन्छ। त्यसले जीविकोपार्जनमा पनि सहयोग गर्छ। र हामीले त्यो सिस्ने खोला हुँदै तल आइसकेपछि केही घरहरू देख्यौँ, केही घरहरू अलि पुराना भत्किएका पनि देख्यौँ र राम्रो गाउँ अलि तल ओह्रालो झरिसकेपछि हामीले त्यहाँ खोले साग लगाएको पनि देख्यौँ। त्यहीबाट आम्दानी हुन्छ। मैले सुनेअनुसार त्यहाँको स्थानीय एकजना महिलाले एक वर्षमा 3 लाख रुपियाँसम्म त्यही बेचेर, खोले साग बेचेर आम्दानी गर्छिन् भनेर मैले सुने। र हामी त्यहीसँग आउँदा आउँदा हामी मरेक गाउँमा आयौँ। त्यो मरेक पनि एउटा सेन्टर हो। खास गरेर त्यो मरेकमा अहिले त्यहाँ सरस्वती आधारभूत विद्यालय छ, 2014 सालमा स्थापना भएको विद्यालय र त्यो नाका हो। त्यो खास गरेर पहिलो स्टेसन हाम्रो बुटोलबाट आइसकेपछि नुवाकोट, नुवाकोट आइसकेपछि नुवाकोटबाट आएर दोस्रो स्टेसनको रूपमा त्यसलाई हेर्ने गरिन्थ्यो। र अहिले त्यो ठाउँमा केही बस्तीहरू त छन्, मान्छेहरू कम हुँदै गइरहेका छन्। त्यो खास बाटोमा हामी हिँड्न खोज्दाखेरि पहिरो कारणले समस्या भयो। हामी त्यही बाटो हुँदै रानीबास आयौँ। रानीबासमा एउटा घरहरू पनि छैनन् अहिले। त्यति बेला रानीबासमा साना साना छाप्रे होटलहरू थिए, त्यहाँ लजहरू थिए, मान्छेहरूले आते जाते गर्दाखेरि खाना खाने, खाजा खाने पसलहरू थिए र अहिले एउटा पनि घरहरू हामी देख्न पाउँदैनौँ। र पुराना पुराना मानिसहरूले लाउरेहरू आउँथे, लाउरेहरूले भरिया बोकेर आउँथे अनि यहीँ सक्नेले होटलमा बसेर, लजमा बसेर त्यहाँ दिन गुजार्थे, रात गुजार्थे, नसक्नेहरूले बाहिरै पकाएर खान्थे भनेर हामीले सुन्थ्यौँ। र त्यो रानीबास अहिले रानीबास जस्तो छैन। रानीबासबाट अलि तल झरेपछि सालबासमा आउँछ, सालबासभन्दा अलि तल गाउँ आएपछि हामी बोटे गाउँ आउँछौँ, जहाँ बोटेहरूको बस्ती थियो र त्यहाँ तिनीहरूले माछा मारेर जीविकोपार्जन गर्ने, त्यही असला माछा मार्ने तिनै थिए भनेर हामीले भनेको सुनेको हो। त्यसपछि हामी नयाँ बजार लामा चौपारी हुँदै 110 वर्ष पुरानो सम्मत 1970मा बनेको पुल, दोमान खोलामा बनाइएको पुल, राणाकालीन पुल हो। त्यो पुलबाट तरेर हामी गयौँ। सम्मत 1970 सालमा बनेको यो पुल हो। यो 100 वर्ष पुगेको उपलक्ष्यमा तत्कालीन दोभान गाविसले यो शतवार्षिकी मनाएको थियो। यो पुलको 100 वर्ष पुग्यो भनेर हामीले सबैलाई जानकारी दिएर भव्य कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। र यो पुल राणाकालमा बनेको पुल हो। खास गरेर यो नूनतेल मार्ग जुन छ नुवाकोटबाट आइसकेपछि यसलाई जार काटे भनिन्छ। यो ठाउँ अहिले तपाईँलाई यो जार काटेको ठाउँको ढुङ्गा पनि मैले देखाउँछु। पछि यसको नामाकरण गरेर यही मन्दिरको नामबाट यो अहिले गणेशथान भन्ने, गणेश टोल भन्ने नाम भयो। यो पुल ऐतिहासिक पुल हो र पछि यसको स्लेटहरू मात्रै फेरिएको छ। र यो पदमार्ग अहिले हामी हिँडिरहँदाखेरि यो पुल जीवित पुल छ र यो ऐतिहासिक पुल हो। अब अहिले लगभग लगभग 1970मा बनेको भनेपछि तपाईँको 80को दशक गर्दा 110-11 वर्ष पुरानो पुल पनि हो। र नेपालको 100वटा पुलमध्ये 100 वर्ष काटेका 100 पुलमध्ये यो नेपालको झोलुङ्गे पुल सम्बन्धी काम गर्ने एउटा संस्थाले यो पुलको पनि नक्सा राखेको छ, यो चित्र राखेको छ। पट्टि गाउँ गइसकेपछि त्यो अहिले गणेश टोल छ, पुरानो त्यो गाउँको नाम जार काटे थियो। जार काट्ने परम्परा राणा शासनमा थियो, अथवा एकजनाको श्रीमती अर्कोजनाले लैसकेपछि त्यो जार भनिन्थ्यो। त्यो जारलाई सिधै काट्न पाउने अधिकार अर्को जारलाई हुन्थ्यो। त्यही जारलाई काटेर काटेर पनि रिस नमरेर उसले त्यो तरवार त्यो ढुङ्गाभित्र घुसाएको भन्ने किंवदन्ती भेटिन्छ। त्यो ढुङ्गा पनि हामीले हेऱ्यौँ, त्यसलाई जार काटे भनिन्थ्यो। र पछि त्यहाँ स्थानीय मान्छेले यो राम्रो भएन, यो हत्या हिंसासँग जोडियो, नाम नराम्रो भयो भनेपछि गणेश टोल राखे। त्यही ठाउँबाट हामीले एकजना मानिससँग पनि, त्यही स्थानीय मान्छेसँग भेटियो, उहाँको कुरा पनि सुन्यौँ हामीले, एकबहादुर भण्डारी।
एकबहादुर भण्डारी छेत्री।
भन्नुहोस् त, भन्नुहोस् यो के हो?
के भन्नु ए, यो चाहिँ उहिलेको युगमा चाहिँ अब कुन पुस्तामा हो, अनि यहाँ जार जार भेट भएछन् अरे। अनि जार जार भेट भएर अनि जारलाई काटिया भएर जार काट्यो भनेर अनि त्यो खुकुरी लुकाउँछु भन्दाखेरि उठ्नु कस्तो शक्ति थियो होला भनाइयो त है।
कुन ठाउँमा? काँटा काटेको, काँटा काटेको यहाँ।
त्यसो पनि हो मामा, सबभन्दा के हो भने यो जार काट्ने सिस्टम थियो राणाकालीन समयमा।
अँ अँ
एउटा लाउरेको श्रीमती अर्को चाउरेले लैदियो, अनि लाउरे फर्केर आउँदाखेरि चाउरेले आफ्नो श्रीमतीसँगै लिएर आएको देख्यो।
लैदियो।
त्यसपछि लाउरेलाई रिस उठ्यो। त्यसपछि त्यो बेलामा यत्रो तरवार हो, खुकुरी पनि होइन कि जम्मै। त्यति बेला जार काट्ने परम्परा थियो, काटे पनि बापति लाग्थेन। अनि जम्मै काटेपछि त्यतिले गर्दैन रिस नमरेपछि त्यो तरवार स्वादभित्र हाल्यो अरे। नभए त अहिले हेर्नुहोस् त यहाँ कहाँ कति टाढोसम्म जान्छ यो, हेर्नुहोस् है, ल हेर्नुहोस् है। त्यसपछि हामी लगत्तै नुवाकोटतिर लागियो। नुवाकोट माथि, नुवाकोटको साइडमा हामीले जाने बेलामा त्यसको साइडमा केही झेर्दी खोला हेऱ्यौँ। त्यो एउटा खोला छ। राणाकालीनभन्दा अगाडि नै अङ्ग्रेजसँग युद्ध गर्दा अङ्ग्रेजहरूले लेखेको एउटा चिठीमा त्यो झेर्दी खोलाको उल्लेख गरेको भनेर निर्मल श्रेष्ठले बताएका छन्। हामी नुवाकोट पुग्यौँ। नुवाकोट हिँड्दा नै हामीलाई 2 घन्टा लाग्यो। नुवाकोटबाट हामी तल नुन बोक्ने मार्ग जान सकेनौँ अँध्यारो कारणले। हामी त्यसपछि केवल कारमा सर बुटवल झऱ्यौँ। यो यात्रामा हामीले सामाजिक कुरा, यो यात्रामा आर्थिक कुरा, यो यात्रामा हामीले सिङ्गो भूगोलको बारेमा अध्ययन गरेका छौँ र यो समय सापेक्ष साथीहरूले पनि लेख्दै गर्नुहोला र यसलाई प्रचार गर्न सक्यो भने यसलाई सिल्क रोडको रूपमा विकास गर्ने भनेको छ सरकारले, र स्थानीय मान्छेहरूले पनि यो मार्गलाई फेरि पुनर्जीवित बनाउन सक्ने हो भने राम्रो हुन्छ भनिरहेका छन्। हामीले एउटा नूनतेल पदमार्गको एउटा यात्रा तय गरेर हामीले सम्पन्न गऱ्यौँ। यसमा सबै सहभागी साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छौँ।